त्यसैले आउनुहोस् भजनसंग्रह 119 को 17 पदमा, यो खण्डको पहिलो पद चाहिँ 17 पद हो, जहाँ चाहिँ हामीले विषय पाउँछौँ आफ्नो दासलाई अथवा आफ्नो दाससित भन्न सकिन्थ्यो, तर आफ्नो दासलाई प्रशस्त गरिदिनुहोस् अथवा आफ्नो दाससित व्यवहार गर्नुहोस् अक्षरशः, र म बाँचुँ र तपाईँको वचन पालन गर्न सकौँ। अस्ति अलिकति हेरेका थियौँ। प्रार्थना यस्तो छ यहाँ, परमेश्वर मसँग चाहिँ यसरी व्यवहार गरिदिनुहोस्, प्रशस्तसित व्यवहार गरिदिनुहोस्, अर्थात् मसित अनुग्रहपूर्ण व्यवहार गरिदिनुहोस्, मलाई भलाइको व्यवहार गरिदिनुहोस् भन्दै प्रार्थना गर्दैछ। अनि विशेष यो प्रार्थना गर्दाखेरि चाहिँ उसले दुईटा कुराको कारण चाहिँ यो मागिरहेको छ। पहिलो चाहिँ म बाँचुँ भन्दैछ, अर्थात् मेरो ज्यान, मेरो शरीर, मेरो जीवन यस पृथ्वीमा सुरक्षित राखियोस् मेरा शत्रुहरूबाट भन्न खोजेको छ। म बाँचुँ, त्यसको अर्थले छ, अस्ति हेरेको थियौँ। अनि दोस्रो चाहिँ मलाई किन आफ्नो दास सँग असल व्यवहार अथवा प्रशस्त व्यवहार किन गर्नुहोस् भने ताकि म तपाईँको वचन पालन गर्न सकौँ। यो दुईटा माग राख्दै प्रार्थना गरेको छ। हामीलाई चाहिँ प्रार्थना गर्न सिकाउँछ वास्तवमा यो पदले पनि अनि भजन सङ्ग्रहका पदहरूले। अनि हामी प्रार्थना गरिरहेका हुन्छौँ, हुँदैन त? हाम्रो कहिले स्वास्थ्यमा समस्या परिरहन्छ, हामी प्रार्थना गर्छौँ। हामीलाई आर्थिक समस्या परिरहन्छ, प्रार्थना गर्छौँ। हामी भित्री बाहिरी मानसिक अनेक तरिकाले कमजोर भइरहेका हुन्छौँ, बलको लागि प्रार्थना गर्छौँ। हामीलाई बुद्धि चाहिरहेको हुन्छौँ, प्रार्थना गर्छौँ। किन प्रार्थना गर्ने यी कुराहरूको लागि? यो नमुना अनुसार चाहिँ किनभने म तपाईँको वचन पालन गर्न सकौँ भनेर म चाहिँ स्वास्थ्य, सम्पत्ति अथवा बल अथवा बुद्धि तपाईँको मार्गमा हिँड्न सकौँ भनेर म यो प्रार्थना गर्दैछु। अनि परमेश्वरले चाहिँ यस्तो अभिप्रायले, उद्देश्यले गरिएको प्रार्थना चाहिँ आदर गर्नुहुन्छ। किनभने नोट मात्र गर्नुभन्छ, याकुब 4:3 चाहिँ गलत आशयले गरिएको प्रार्थना चाहिँ जवाफ हुँदैन भन्नुभएको छ। त्यहाँ चाहिँ सुखविलासहरूमा उडाउनलाई, आफ्नो स्वार्थी इच्छा पुरा गर्नको लागि र बेठिक विचारले माग्दा चाहिँ हामीले पाउँदैनौँ भनेको छ। हाम्रो विदेश यात्रामा चाहिँ एकजना विश्वासी दाई चाहिँ केही हिसाबले अलि नयाँ विश्वासीसँग कुरा गर्दा उहाँले के भन्दै हुनुहुन्थ्यो, हामी बस्दै थियौँ अनि उहाँले बाइबल चाहिँ भजन सङ्ग्रहमा कतातिर पल्टाउनु भएको थियो। अनि उहाँले के भन्नुभयो भने, मलाई चाहिँ कसरी प्रार्थना गर्नुपर्ने हो, म आउँदैन मलाई, उहाँले भन्दै हुनुहुन्थ्यो। हुन त उहाँले प्रार्थना गर्दा त आशिषमय थियो, हामी समूहमा प्रार्थना गर्दा, तर उहाँले भन्दै म चाहिँ सिक्न चाहिरहेको छु, त्यसैले यहाँ भजन सङ्ग्रह पढ्दैछु भन्दै हुनुहुन्थ्यो। अब यो 17 पदमा यसरी माग राखेपछि त्यो दुईवटा कुरा रहेछ नि त। एउटा चाहिँ मलाई सुरक्षा दिनुहोस्, म बाँचुँ, अनि अर्को चाहिँ म तपाईँको वचन पालन गर्न सकौँ। त्यसैले 18 देखि 20 पदमा चाहिँ पहिला चाहिँ त्यो वचनको कुरा गर्छ उसले, तपाईँको वचन पालन गर्न सक्नुसँग मिल्ने तिनवटा पदहरू छन्, 8, 18, 19, 20। अनि त्यसपछि चाहिँ मलाई मेरो शत्रुहरूबाट मलाई रक्षा गर्नुहोस्, म बाँचुँ भन्ने चाहिँ अब 21, 22, 23 पदमा त्योसँग सम्बन्धित पदहरू आउँछ। अनि त्यसपछि अन्त 24 पदमा चाहिँ निष्कर्ष भन्न सकिन्छ। अनि तिनटैमा चाहिँ परमेश्वरको उदार व्यवहारको कुरा गरिरहेछ। अनि पहिला चाहिँ 18 पद हेरौँ। 18, 19, 20 तिनवटा कुरा छ भनेको थियौँ। 18 पदमा चाहिँ मेरो आँखाहरू खोलिदिनुहोस् भन्दैछ। बाइबल बुझ्नलाई मेरो मनको आँखा खोलिदिनुहोस् भनेर प्रार्थना गर्दैछ। अनि उस 19 पदमा ठ्याक्कै त्यसलाई चाहिँ अब अर्को तरिकाबाट पनि भन्छ, तपाईँको आज्ञाहरू नलुकाउनुहोस् मबाट, त्यसरी पनि भन्छ। मेरो आँखा खोलिदिनुहोस् देख्न सकौँ, अनि त्यो नलुकाउनुहोस्, मबाट छिपेको नहोस् तपाईँको आज्ञाहरू। अनि 20 पदमा भन्छ, म यति अभिलाषित छु तपाईँको वचनको लागि। हेर्नुहोस् त 20 पद, तपाईँका फैसलाहरूप्रतिको अभिलाषाले गर्दा मेरो प्राण हर घडी खिन्न हुन्छ। मैले चाहेको तपाईँको वचनहरू अझ बुझ्न जुन चाहिरहेको छु त्यो यति चाहना छ कि त्यो नपाउँदाखेरि चाहिँ म खिन्न हुन्छु। यस्तो तरिका। त्यसैले एउटा एउटा हेरौँ। 18 पदमा चाहिँ उसले भन्दैछ, मेरो आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। अर्थात् मेरो आत्मिक आँखाहरूमा लागेको यो जुन घुम्टो लागिरहेछ मेरो आत्मिक आँखामा, त्यो चाहिँ हटाइदिनुहोस् न भन्दैछ, ताकि म तपाईँको व्यवस्थामा भएका उद्वेगका अर्थात् यहाँ अद्भुत कुराहरू म चाहिँ देख्न सकौँ भन्दैछ। त्यसो सोच न, विश्वास नगर्ने व्यक्तिहरूले, संसारका मान्छेहरूले बाइबलको बारेमा उनीहरूले के भन्छन्? एउटा कुरा उनीहरूले भन्ने त यो अरू धर्मग्रन्थ जस्तै एउटा किताब त हो नि, मान्छेले लेखेको, खासै के छ र? तर यहाँ त भनेको छ अद्भुत कुराहरू छन् भनेको छ। मानिसले आफ्नै सोचाइ विचारले चाहिँ लेख्न नसक्ने कुराहरू छ। तपाईँ भन्नुहोला कस्तो कुराहरू छन्? प्रभुले यसको चाहिँ बयान यसरी गर्नुभएको छ, अथवा यसलाई सहायता हुने यसरी कुरा गर्नुभएको छ। लुका 24मा एकचोटि चाहिँ हामी त्यहाँ जाउँ। लुका 24मा प्रभु येशू बौरी उठ्नु भएपछि उहाँ नचिनी नै गरिकन, अर्थात् आफूलाई लुकाइकन, है, उनीहरूको आँखा खोलिया थिएन, उहाँ को हुनुहुन्छ भनेर चिनिरहेको थिएन। उहाँ बौरी उठिसक्नु भएको थियो, तर दुईवटा चेलाहरू हिँडिरहेको बेलामा उनीहरू सँगसँगै उनीहरूको साथमा जानुभयो। आँखा बन्द छ, आत्मिक आँखा लुकेको छ, प्रभु येशूलाई चिन्न सकेको छैन। अनि प्रभु येशूले कुरा गर्दै जानुहुन्छ, अनि खालि के को कुरा गर्नुहुन्छ भने बाइबलको कुरा गर्नुहुन्छ। म बौरी उठेको प्रभु येशू हुँ भनेर भन्नुहुन्न। उनीहरू चाहिँ हिँड्दै गइरहेछ। निकै चाखलाग्दो छ, तपाईँले यो एक पददेखि नै पढ्दा निकै राम्रो हुन्थ्यो। तर यहाँ 27 पदमा चाहिँ हामी पढ्छौँ, प्रभु येशूले यी दुई चेलाहरू जो निराश भइरहेको थिए, उहाँ मरेको 3 दिन भइसक्यो, हामीले त मसीह भन्ठानेका थियौँ, उनीहरूको अविश्वास थियो त्यहाँ, म बौरी उठ्ने छु भन्ने कुरा विश्वास गरेका थिएनन्। अनि त्यसैले उनीहरूलाई चाहिँ भौतिक रूपमा आफूलाई प्रकट गर्नुभन्दा पहिला चाहिँ बाइबलमा उनीहरूले चाहिँ उहाँलाई देख्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले त्यसरी व्यवहार गर्नुभयो। अनि यो जहिले पनि साँचो हो। अहिले पनि हामी भौतिक रूपमा उहाँलाई देख्दैनौँ, बाइबलमा भएको प्रभुलाई हामीले चिन्नुपर्छ, अनि त्यसपछि एक दिन भौतिक रूपमा उहाँलाई देख्छौँ। त्यसैले 27 पद, अनि उहाँले मोशा र सबै भविष्यवक्ताहरूबाट सुरु गरेर सबै पवित्र शास्त्रहरूमा, त्यसपछि दुईटा शब्द के छ मलाई भन्नुहोस् त, आफ्ना विषयमा भएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु, अर्थ खोलिदिनु भयो। अनि उनीहरूले चाहिँ यो सुन्दै गर्दाखेरि उनीहरूको भित्र हृदयमा चाहिँ केही भइरहेको थियो। एकचोटि हेर्नुहोस् त 32 पद, अनि तिनीहरूले एक अर्कालाई भने, उहाँले बाटोमा हामीसित कुरा गर्नुहुँदा र हामीलाई पवित्र शास्त्रहरूको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय हामी भित्रभित्रै जलेन र? बाइबलमा उद्वेगका कुराहरू छन् भनेको छ। अनि सबभन्दा उद्वेगको कुरा के होला? सबभन्दा उद्वेगको कुरा चाहिँ उद्वेगको प्रभु नै हो। अनि उहाँको सम्बन्धमा उद्वेगको कुराहरू के होला? जुन यहाँ चाहिँ उनीहरूलाई चाहिँ पुरानो नियमको भविष्यवाणीहरू कसरी पुरा भयो भनेर देखाउँदै हुनुहुन्छ। पुरा भएको भविष्यवाणीहरू यति उद्वेगको छन् बाइबलमा। अनि त्यो भविष्यवाणीहरू उहाँ जन्मिनुभन्दा अगाडि नै उहिले लेखेका थिए। अनि सयौँ भविष्यवाणीहरू उहाँको पहिलो आगमनमा उहाँको जन्मदेखि लिएर उहाँको सेवकाई अनि उहाँको मृत्यु, दफन, बौरी उठाए अनि मसिना विवरणहरू सबै पुरा भयो। उदेकको कुराहरू नि हो। त्यसैले अरू धर्मग्रन्थहरू जस्तो होइन, प्रतीकहरू छन् व्यवस्थामा, प्रभु येशूलाई दर्शाउने, भेट हुने पालहरूमा, बलिदानहरूमा सब ख्रीष्टलाई देखाउने। अनि यहाँ ख्याल गर्नुभयो, प्रभु येशूले चाहिँ उनीहरूलाई अर्थ खोलिदिनु भयो बाइबलको। त्यसैले यहाँ के सिक्छौँ? बाइबल पढेर मात्र हुँदैन, तपाईँले पढिरहेको कुरा बुझ्नुपर्छ, त्यसको अर्थ माने बुझ्नुपर्छ। अनि अर्थ र माने कहाँबाट आउँछ त? परमेश्वरबाट आउँछ। अनि त्यसैले त भजनसंग्रह 119:18 उसले भन्दैछ, मेरो आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट उदेकका कुराहरू, अद्भुत कुराहरू देख्न सकौँ। स्कटल्यान्डको एकजना प्रचारक रोबर्ट मुरे मक्सेन यति प्रेम गर्ने, बाइबललाई यति प्रेम गर्ने पास्टर हुनुहुन्थ्यो। 29 वर्षको उमेरमै उहाँ प्रभुमा जानुभयो। अनि उहाँको एकजना साथीले चाहिँ उहाँको बारेमा यसरी लेखेको छ, मलाई चिठीमा यसरी लेख्नुहुन्थ्यो अरे रोबर्ट मुरे मक्सेनले, जब तपाईँ मलाई लेख्नुहुन्छ भनेर एन्ड्रु बोनारलाई यसरी लेख्दैछ, जब तपाईँ मलाई चिठी लेख्नुहुन्छ मलाई पवित्र शास्त्रको अर्थ बताइदिनुहोस्। तपाईँको गाउँमा के भइरहेछ, मौसम कस्तो छ, होइन, मलाई पवित्र शास्त्रको अर्थ बताइदिनुहोस्, त्यसरी लेख्थ्यो। अनि उसले यसरी पनि भन्छ, मलाई यसरी पनि लेख्थ्यो, त्यस महासागरबाट, पवित्र शास्त्र बाइबल चाहिँ एउटा महासागरसँग तुलना गर्दै, त्यो महासागरबाट प्राप्त एउटा मात्र रत्न पनि संसारका खोला नालाका सबै कङ्कडभन्दा अनमोल हुन्छ। यसरी नै हामी प्रभुको यो प्रकट गरिएको वचनको अर्थ बुझ्नलाई चाहिँ मेरो आँखा खोलिदिनुहोस् भन्दै हामी बाइबल पढौँ। भजनसंग्रह 119 त्यसपछि 19 पदमा अब आँखा खोलिदिनुहोस् मात्र होइन, अब त्यो वचन चाहिँ नलुकाइदिनुहोस् न, आँखा खोलिदिनुहोस् अनि त्यो वचन, त्यो आज्ञाहरू चाहिँ मबाट नलुकाइदिनुहोस्, नछिपाइदिनुहोस् भनेर प्रार्थना गर्छ। अलि अनौठो लाग्ला है यो माग चाहिँ, के परमेश्वर चाहिँ वचन लुकाउनुहुन्छ मान्छेहरूबाट? के उहाँको सत्यता छिपाउनुहुन्छ? बाइबलले भन्छ छिपाउनुहुन्छ उहाँले, न्यायको रूपमा चाहिँ उहाँले छिपाउनुहुन्छ। विश्वास नगर्नेहरूबाट उहाँको वचन छिपाउनुहुन्छ। राज्यको दृष्टान्तहरू चेलाहरूलाई अर्थ खोलिदिनु भयो, अरू भिडलाई चाहिँ त्यसको अर्थ अनर्थ केही बुझेन उनीहरू। अनि त्यो कुरा चाहिँ के अरे हामी एकचोटि 119 हेरौँ अनि 19:19 पद, पृथ्वीमा म एउटा परदेशी हुँ। तपाईँले त्यसरी हेर्नुहुन्छ आफूलाई, पृथ्वीमा म परदेशी हुँ, म संसार मेरो घर होइन भन्दैछ। तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। त्यही रफ्तारमा अगाडि बढिरहेछ यो प्रार्थना, तर अलि फरक तरिकाले। एकचोटि छ नि औँला यहीँ राख्नुहोस् अनि दोस्रो कोरिन्थी 3 अध्यायमा पल्टाउनुहोस् त। यहुदीहरूले धेरै बाइबल पढ्छन् अनि मलाई लाग्छ नेपालमा चर्च जानेहरूले सबैले त म भन्न सक्दिनँ, तर कतिले चाहिँ बाइबल पढ्छन् जस्तो लाग्छ, शनिबार मात्र भए पनि। कतिले त घरमा पनि धेरै पढ्नुहुन्छ, अनि तर कतिले बुझ्नुहुन्न। अनि कतिले चाहिँ जसले पढ्छन् उनीहरूको हृदयमा घुम्टो लागेको छ। जसरी 14 पदमा हामी हेर्छौँ, दोस्रो कोरिन्थी 3:14, तर तिनीहरूका मनहरू अन्धा पारिएका थिए, किनकि आजको दिनसम्म पनि पुरानो नियम पढ्दा हुँदै त्यही घुम्टोले ढाकिराखेकै हुन्छ। घुम्टोले ढाकिराखेको छ। तर यहाँ एउटा खुसीको कुरा छ, त्यो घुम्टो कहाँ हटाइन्छ भनेको छ? ख्रिस्टमा हटाइन्छ। अर्थात् प्रभु येशू ख्रिस्टमा यो व्यक्ति आउने बित्तिकै त्यो घुम्टो हटाइन्छ।
जुन घडी त्यो व्यक्ति म पापी नै हुँ अनि तपाईँ मेरो लागि मर्नुभएकै हो, तपाईँ मेरो मुक्तिदाता भनेर म विश्वास गर्छु भनेर जब उहाँलाई लिन्छ, त्यो घुम्टो चाहिँ हटेर जान्छ। 15 पद, तर आजको दिनसम्म यहुदीहरूको सवालमा लेखेको छ पनि मोशाको पुस्तक पढ्दा हुँदै तिनीहरूको हृदयमाथि घुम्टो हालिएकै हुन्छ। तैपनि 16 पद, जब त्यो प्रभुतिर फर्कनेछ तब त्यो घुम्टो उठाइनेछ। फेरि त्यो कुरालाई चाहिँ दोहोऱ्याइएको छ। पश्चाताप जब गरिन्छ, फर्किन्छ प्रभुमा, मसीह येशू नै हुनुहुन्छ भनेर घुम्टो हट्नेछ अनि व्यवस्थाको सुन्दर प्रतीकहरू ती भविष्यवाणीहरू छर्लङ हुनेछ। अनि फर्केर 119 को त्यो 19 पदमा चाहिँ त्यो दोस्रो भागको तर्कलाई एकछिन विचार गर्नुहोस् मसँग। उसले भन्दैछ पहिलो भाग र दोस्रो भागको सम्बन्धलाई, पृथ्वीमा म एउटा परदेशी हुँ, तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। उसले भन्दैछ, यसरी तर्क गर्दैछ, प्रभु म चाहिँ तपाईँको हुँ, यो संसारको होइन म, अनि यो संसार मेरो घर होइन, अनि वरिपरि म चाहिँ संसारको मानिसहरू देख्छु अनि उनीहरूको बोली सुनिरहेको छु, उनीहरूको मार्गहरू तपाईँको मार्गभन्दा विपरीत छन्। अब मलाई यस्तो खतरा ठाउँमा यात्रा गर्नलाई चाहिँ मलाई तपाईँको वचनको कम्पास, तपाईँको वचनको ज्योति, तपाईँको वचनको नक्सा, मार्ग निर्देशन दिने तपाईँको आज्ञाहरू मलाई चाहिन्छ, मलाई नलुकाइदिनुहोस् यो भन्दैछ उसले। यो चाहिँ के हो भने एउटा विश्वासीले चाहिँ म विश्वासी हुँ, प्रभुले गरिदिइहाल्नुहुन्छ नि मलाई भनेर बसिरहेको छैन ऊ, है। कोहीको हुन्छ नि अब सबै कुरा प्रभुलाई थाहा छ, किन प्रार्थना गर्ने भन्ने खालको सोचाइ पनि गर्छन् मान्छे। तर यहाँ चाहिँ के देख्छ भने ऊ प्रभुमा भरोसा गर्दैछ, प्रभु मलाई चाहिँ म तपाईँमा भर पर्दैछु, त्यत्तिकै तपाईँमा भरोसा नगरिकन, विश्वासको अभ्यास नगरिकन त्यत्तिकै मैले यो पाउँछु भनेर म मानिलिँदैन भन्दैछ उसले। 119 को 20 पदमा। तेस्रो कुरा, परमेश्वरको उदार व्यवहार यो मसँग गरिदिनुहोस्, प्रशस्त गरी व्यवहार गरिदिनुहोस् भन्दाखेरि चाहिँ आँखा खोलिदिनुहोस्, म अर्थ बुझ्न सकौँ, नलुकाइदिनुहोस् तपाईँको वचन, म त एउटा परदेशी हुँ, मलाई यो चाहिन्छ। अनि तेस्रो कुरा चाहिँ अब 20 पदमा उसले भन्दैछ, तपाईँका फैसलाहरूप्रतिको अभिलाषाले गर्दा मेरो प्राण हर घडी खिन्न हुन्छ। अब एउटा बच्चा, सानो दुधे बालकले चाहिँ आमाको दुध एकदमै अभिलाषा गर्छ, तर सधैँ त होइन नि, है। टन्न खाएपछि त सुत्न जान्छ, है, अझ पनि खुवाउन खोज्यो भने त उसलाई गर्छ, है। तर यहाँ चाहिँ उसले त यो भजन विश्वासीले त हर घडी भन्दैछ तपाईँको फैसलाहरूप्रतिको अभिलाषा हर घडी। अनि यहाँ चाहिँ तपाईँको वचनहरूमा हर घडी, एउटा दुधे बालकले आमाको दुधभन्दा पनि बढी, उसलाई त कहिलेकाहीँ अगाउँछ र पुग्छ, तर मलाई चाहिँ हर घडी नै तपाईँको वचनहरूको तृष्णा गरिरहेको छु। अब एउटा यो अनुवादमा एउटा कमजोरी छ, अनि यसो मिलाउनु होला। यो अनुवाद पढ्दाखेरि चाहिँ कस्तो देखिन्छ भने हर घडी खिन्न छु जस्तो सुनिन्छ, तर त्यो भनेको होइन, है, त्यो त हुनै सक्दैन। जस्तो यो 24 पदसँग तुलना गर्यो भने नै त्यो अनुवाद मिल्दैन भनेर थाहा हुन्छ। हर घडी यो विश्वासी खिन्न छ कसरी हुन्थ्यो? 24 पद हेर्नुहोस् त, तपाईँको साक्षी वचनहरू पनि मेरो हर्ष भनेछ। अनि त्यसैले यो खास हर घडी चाहिँ केसँग जान्छ भने त्यो अभिलाषासँग जान्छ, अर्थात् त्यो चाहना, त्यो वचनको चाहना चाहिँ हर घडी म गरिरहेको छु भनिरहेको छ। हर घडी तपाईँको वचनको चाहना छ। त्यसैले त्यो हर घडीलाई सबभन्दा सुरुमा राख्ने, यसरी अनुवाद गर्ने, हर घडी तपाईँका फैसलाहरूप्रतिको अभिलाषाले गर्दा मेरो प्राण खिन्न हुन्छ। त्यसरी हो। के भनेको यो मेरो प्राण खिन्न हुन्छ अरे? यो शब्द खिन्न हुनु भनेको चाहिँ हिब्रू भाषामा चाहिँ एउटा ढुङ्गा लिएर, एउटा ओखलको ढुङ्गा जस्तै घोट्ने जुन ढुङ्गाको बनेको हुन्छ, त्यसले कुनै चिजलाई चाहिँ पिल्न थाल्न, धुलो पिठो हुने गरिकन पिल्नु, नाश गर्नु भन्ने अर्थमा चाहिँ यहाँ भइरहेको छ। अर्थात् उसको चाहिँ यति चाहना छ, उसले चाहेको कुरा नपाउँदाखेरि ऊ चाहिँ खिन्न हुन्छ भनेको छ, उसलाई चकनाचुर बनाउँछ अरे। भनेपछि परमेश्वरको प्रकाशको लागि अति नै ठुलो प्रेम यहाँ व्यक्त भइरहेछ यो भाषा। जस्तो कि एकचोटि औँला यहाँ राख्नुहोस्, हितोपदेश 13मा हेर्नुहोस् त। हितोपदेश 13मा एउटा सिद्धान्त छ। हामी मानव जाति जोसुकै कुनै चिज चाहिँ आशा गरिरहेछौँ, अब भोलि पाउँछौँ। जस्तै अब हाम्रो एसीको कुरा गरौँ न है, यो शनिबारसम्म चाहिँ थ्री फेज आउँछ भनेको छ, अनि मानव चाहिँ आएन अरे, के हुन्छ होला? अरे हुन्छ होइन, खिन्न हुन्छ। त्यस्तो खालको अर्थ छ यहाँ। यहाँ हेर्नुहोस् न 13:12, आशाको समय, यो विषयमा सम्झँदा हाँस उठ्छ हामीलाई, तर 12 पद हेर्नुहोस् है, सिद्धान्त यो छ, आशाको समय लम्बिएर जाँदा, भोलि आउँछ भोलि आउँछ भनेको छ, तर लम्बिएर जाँदा चाहिँ हृदय बिरामी हुन्छ, तर चाहना पुरा हुनु चाहिँ जीवनको रुख हो। अनि यो विश्वासीले चाहिँ कुनै सांसारिक कुराको आशा गरेको कुरा नपाएर खिन्न भएन, ऊ चाहिँ परमेश्वरको वचनको अर्थहरू बुझ्नलाई, अनि त्यो बुझ्न नसक्दाखेरि अनि ऊ चाहिँ खिन्न भइरहेछ। यस्तो छ तपाईँको खोजी परमेश्वरको वचन अर्थहरू बुझ्नलाई? हाम्रो लागि यो नमुना हो। अब यसको तुलनामा चाहिँ त्यसपछिको तिनवटा पदहरूले चाहिँ कसको कुरा गर्छ भने उसको शत्रुहरूको कुरा गर्न थाल्छ। अब जो चाहिँ विश्वास नगर्नेहरू, वचन जानेर पनि वचनलाई त्याग्ने सत्य त्यागीहरूको कुरा गर्न थाल्छ। उनीहरूले चाहिँ कसरी व्यवहार गरिरहेछन् परमेश्वरको वचनप्रति। उनले त मसित प्रशस्त व्यवहार गर्नुहोस्, मेरो आँखा खोलिदिनुहोस्, नलुकाउनुहोस्, म अरू खिन्न भइरहेको छु यो अर्थ बुझ्न नपाउँदा भनिरहेको छु उसले। तर यो विश्वास गर्ने वचनलाई व्यवस्था गर्नेहरूको विषयमा चाहिँ अब तिनवटा कुरा उनीहरूको विषयमा नि पढ्छौँ। 21 पदमा चाहिँ उसले भन्छ, 21 पदमा तपाईँले घमण्डीहरूलाई हप्काउनु भएको छ, ती श्रापितहरूलाई जो तपाईँका आज्ञाहरूबाट तर्केर जान्छन्। घमण्डी भनेर बयान गरेको छ, वचनबाट तर्केर जाने। त्यसपछि 22 पदमा चाहिँ उनीहरूबाट उसले भोगिरहेको दुःखको कुरा गर्छ। 22 पद, मबाट निन्दा र अपमान हटाइदिनुहोस्, किनभने मैले तपाईँका साक्षी वचनहरू पालन गरेको छु, उनीहरूले चाहिँ मलाई निन्दा गर्दैछ, हटाइदिनुहोस् यो निन्दा। त्यसपछि 23 पदमा शासकहरू पनि बसेर मेरो विरोधमा कुरा गर्छन्, तर तपाईँको दासले चाहिँ तपाईँको नियमहरू मनन गर्दछ। उसले भन्छ मेरो विषयमा अहिले यहाँ उनीहरू चाहिँ मलाई केही गर्नलाई उनीहरू मिटिङ बसिरहेछन्, मेरो विरुद्धमा बोलिरहेका छन्, उनीहरूलाई चाहिँ त्यस्तो गरिरहेछन्, तर म चाहिँ तपाईँको वचन मनन गर्दैछु। त्यसैले एउटा एउटा हेरौँ है। सबभन्दा पहिला चाहिँ 21 पद, यहाँ चाहिँ भन्छन् यी व्यक्तिहरू, उसको विरोधीहरू चाहिँ तपाईँका आज्ञाहरूबाट तर्केर हिँड्छ भने चाहिँ जस्तो कि भेडा चाहिँ बाटो बिराएर हराउनु, अर्थात् कसरी पनि प्रयोग भएको छ भने रक्सीले मातेको व्यक्ति सिधा हिँड्न नसक्नु है, त्यस्तो छ उनीहरू चाहिँ। उनीहरू परमेश्वरबाट टाढा गएका छन्, उनीहरू चाहिँ सिधा हिँड्न सकिरहेछन्, सिधा हिँड्दैनन्। अनि त्यसैले परमेश्वरको हप्की र श्राप मुनि छन् भनेको छ यहाँ। अनि उनीहरूलाई चाहिँ घमण्डीहरू भनेर बयान गरेको छ। अनि फरक फरक शब्दहरू छ हिब्रूमा घमण्डी भन्ने छ। अनि यहाँ चाहिँ एउटा विशेष शब्द छ, यसको माने चाहिँ हो, यहाँ प्रयोग भएको शब्द चाहिँ हठी भन्ने शब्द हो, अथवा दुस्साहसी। दुस्साहसी भनेको चाहिँ खराब गर्नलाई साहस गर्ने, भनेपछि परमेश्वरको वचनहरूलाई पनि त्यागेर हिँड्नलाई साहस गर्ने। यस्तो लेखेको छ तर म चाहिँ गर्छु के भन्ने खालको व्यक्तिहरू, घमण्डी, हठी। औँला यहाँ राख्नुहोस् एकचोटि, भजनसंग्रह 19मा पल्टाउनुहोस् त। भजनसंग्रह 19 अनि 13 पदमा चाहिँ त्यही हाम्रो शब्द जुन घमण्डी भनेर अनुवाद गरेको छ, यहाँ चाहिँ ढिठपन भनेर अनुवाद गरेको छ 19:13मा। अनि यो चाहिँ विश्वासीले यसरी प्रार्थना गरिरहेछ, तपाईँ के अरे ढिठपनका पापहरूबाट, यो दुस्साहसी पापहरूबाट है, यो जिद्दी गर्ने अनि जानी जानी चाहिँ तोड्ने, परमेश्वरको आज्ञा तोड्ने त्यस्तो पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्। तिनीहरूले ममाथि राज्य गर्न नपाउन्, तर म सिधा चालको हुनेछु, तब म सिधा चालको हुनेछु। र ठुलो अपराध, यो अपराध भन्ने शब्द चाहिँ विद्रोह भनेको, यो ठुलो विद्रोहदेखि म निर्दोष रहनेछु भन्दैछ। यो डिठपन, विद्रोह, ठुलो विद्रोह। फर्केर जाउँ 119मा। त्यसैले त्यहाँ चाहिँ हामीले देख्यौँ 19:13 चाहिँ कि एउटा परमेश्वरको भक्ति गर्ने व्यक्तिको मनोभाव कस्तो छ भने, म चाहिँ त्यो डिठपनको पाप, त्यो घमण्डी दुस्साहसी तरिकाले चाहिँ हिँड्नुबाट मलाई जोगाइदिनुहोस् प्रभु। मेरो पाप स्वभाव त छ, त्यसलाई हामी नयाँ नियम विश्वासीहरूले भन्न सक्छौँ, क्रुसमा टाँगियो, त्यहाँ म देख्छु, विश्वास गर्दै म तपाईँमा भरोसा गर्दैछु पवित्र आत्मामा भन्दैछ। त्यसैले यहाँ एउटा कुरा के सिक्छ भने, यो विश्वासीले जस्तै हामीले चाहिँ हाम्रो शत्रुहरू, हामीलाई विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ प्रभुको हातमा राखिदिने हो। उसले त्यही गरेको देखिन्छ। तपाईँले नै उनीहरूलाई हप्काउनुहुन्छ, तपाईँले नै उनीहरूलाई जे जे गर्नुपर्ने गर्नुहुन्छ भनेर। अनि त्यसमा अल्झिनु हुँदैन हामी, फलानाले यो भन्यो, त्यसले यो गर्यो भनेर त्यो मान्छेसँग अल्झिरहनु होइन। हामी अल्झिनु भनेको परमेश्वरसँग हो है, परमेश्वरको वचनमा हो, परमेश्वरको सम्बन्ध हो है। मान्छे प्रभुको हातमा राखिदिने। अर्को अब दोस्रो कुराले गर्छ यो विरोधीहरूको विषयमा 22 पदमा, मबाट निन्दा र अपमान हटाइदिनुहोस्, किनभने मैले तपाईँका साक्षी वचनहरू पालन गरेको छु। अब विश्वासी एउटा परदेशी हो भनेर उसले आफूलाई बयान गरेको छ 19 पदमा। अनि परदेशी यात्रामा संसारमा ऊ चाहिँ वचनलाई प्रेम गर्दैछ, तर वचनको विरोध गर्नेहरूले उसलाई चाहिँ दुर्व्यवहार गर्दैछ, अपमान गर्दैछ, निन्दा गर्दैछ, उसलाई हेला गर्दैछ, हेप्दैछ, उसलाई घिल्ला गर्दैछ। अनि उसले अब प्रार्थनामा चाहिँ प्रभुसँग कराउन थाल्छ, हटाइदिनुहोस् यो है, यो अपमान हटाइदिनुहोस् मबाट। अपमान र निन्दा चाहिँ चोटपूर्ण कुराहरू हुन्। अब एउटा चाखलाग्दो कुरो के छ भने, यो हटाइदिनुहोस् भन्ने शब्द जुन छ 22 पदमा, 18 पदमा पनि छ, त्यहाँ चाहिँ खोलिदिनुहोस् भनेर अनुवाद गरेको छ। मेरो आँखाबाट त्यो ढकनी र त्यो घुम्टो हटाइदिनुहोस् भन्दैछ उसले त्यहाँ, ताकि म तपाईँको वचन देख्न सकौँ। अब यहाँ आएर उसले चाहिँ ममा उनीहरूले लादेको यो निन्दा र अपमान चाहिँ हटाइदिनुहोस्, यसलाई गुडाइदिनुहोस्, हटाइदिनुहोस् भन्दैछ। अनि कारण उसले यसरी तर्क गर्छ, किनभने हटाइदिनुहोस् भनेर म किन तपाईँसँग यो बिन्ती गर्दछु भने, किनभने मैले तपाईँका साक्षी वचनहरू पालन गरेको छु। अब यहाँ एउटा कुरो बुझ्नुपर्छ, पुरानो नियममा यसरी प्रार्थना गरेको पाउनुहुन्छ तपाईँले। नयाँ नियममा हामीलाई त्यसरी प्रार्थना ठ्याक्कै गर्न सिकाएको छैन। नयाँ नियममा आएर चाहिँ हामी क्रिस्चियनहरूलाई प्रार्थना गर्न सिकाएको चाहिँ यस्तो होइन, मैले आज्ञा पालन गरेकोले मेरो प्रार्थना सुनिदिनुहोस्, त्यसरी प्रार्थना गर्न हामीलाई सिकाएको छैन नयाँ नियममा। नयाँ नियममा चाहिँ हामी ख्रिस्टमा छौँ, ख्रिस्ट हामीभित्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, अनि पितासँग कुरा गर्दैछौँ। अनि मेरो आज्ञा पालनको आधारमा भनिरहेको छैनौँ, तर हाम्रो प्रार्थना चाहिँ के छ भने येशू ख्रिस्टको नाममा। पुरानो नियममा छैन त्यसरी प्रार्थना, भिन्नता छ पुरानो नियमको विश्वासी हुनु र नयाँ नियमको विश्वासी। नयाँ नियममा चाहिँ हामी उहाँको नाममा, पिताले चाहिँ जब तिमी मेरो नाममा प्रार्थना गर्छौ पिताले त्यो तिमीलाई गरिदिनुहुनेछ भन्नुभएको छ विभिन्न ठाउँमा, यूहन्ना 16:23 जस्तोमा। उहाँको नाममा भन्नाले उहाँको चरित्र, उहाँको व्यक्तित्वको कुरा आउँछ, उहाँको अधिकारको कुरा आउँछ, उहाँको हैसियतको कुरा आउँछ, उहाँको मर्यादाको कुरा आउँछ, सब उहाँको नाममा। अर्थात् जुन कुराहरू उहाँको चरित्रसँग मेल खान्छ, उहाँको अधिकार, मर्यादा, उहाँको हैसियत, ओहदासँग जे मेल खान्छ ती कुराहरू म माग्छु भन्दाखेरि चाहिँ प्रभुले हामीलाई दिन्छु भन्नुभएको छ। तर पुरानो नियममा चाहिँ किन यसरी प्रार्थना गरेको? पुरानो नियमको विश्वासीहरू भनेको चाहिँ यहुदीहरू हुन्, अधिकांश इतिहासको कालखण्डलाई हेऱ्यो भने, उत्पत्ति 12 हेर्न थाल्यो भने भनौँ, उनीहरू चाहिँ करारले बाँधिएका व्यक्ति हुन्। अनि त्यसैले उनीहरू चाहिँ करारको आधारमा प्रार्थना गर्ने हो। हामी कुनै करारले बाँधेका छैन, हामी चाहिँ येशू ख्रीष्टमै उहाँसँग बाँधिएका छौँ, त्यसैले उहाँको नाममा प्रार्थना गर्छौँ। उनीहरू चाहिँ करारको आधारमा, तपाईँले पिता पुर्खाहरूसँग गर्नुभएको करारको आधार एउटा त्यो थियो, धेरैचोटि प्रार्थना गर्ने, धेरै पटक पाउनुहुन्छ। अनि अर्को चाहिँ यो करारमा विश्वासयोग्य म भएको छु, मेरो भाग त गरेको छु भन्ने आधारमा पनि प्रार्थना गर्न पाउँछ। त्यो चाहिँ मोशाको करार, मुक्ति पाउने भने होइन, तर यहाँ चाहिँ त्यो करारको सम्बन्धमा म विश्वास भएको कारणले भन्दैछ, म पाप रहित छु भन्न खोजे होइन, मैले चाहिँ मुक्ति पाउन म योग्य छु भन्ने होइन। यहाँ यो चाहिँ तपाईँसितको मेरो सम्बन्धमा चाहिँ म विश्वासयोग्य भएको कारणले, अनि त्यसरी चाहिँ उनीहरूले प्रार्थना गर्न सक्थे। 23 पदमा चाहिँ अब तेस्रो कुरा, यो विरोधीहरूको बारेमा चाहिँ यसरी प्रार्थना गर्छ, शासकहरू पनि बसेर मेरो विरोधमा कुरा गर्छन्, तर तपाईँको दासले चाहिँ तपाईँकै नियमहरू मनन गर्दछ। त्यसैले शासक वर्गहरू, अधिकारीहरू नै त्यहाँ यो विश्वासीको विरोधमा बसेर मिटिङ गरिरहेको रहेछ। कोही पनि हाम्रो विषयमा त्यहाँ बसेर कुरा गरिरहेछ, हामीलाई के गर्ने होला भनेर, हामीलाई दोस्याउने, हामीलाई नराम्रो गर्ने भयो भने त्यो थाहा हुनु मात्र पनि अति नै पीडादायी हुन्छ है। तपाईँलाई हुँदैन है, मेरो विषयमा त त्यहाँ एउटा मिटिङ चलिरहेको रहेछ, त्यो ज्यादै पीडादायी हुन्छ। अनि यदि त्यस्तो पीडामा हामीलाई परेको बेलामा चाहिँ अन्याय इत्यादि प्रभुलाई हेरिएन भने चाहिँ नि हाम्रो पुरानो स्वभाव चाहिँ डराउन सक्छ है, डर लाग्न सक्छ, अथवा अर्कोतिर चाहिँ बदलाको भावना आउन थाल्न सक्छ है, रिस, तितोपना इत्यादि। तर हाम्रो उदाहरण चाहिँ यो भजन लेखक हो। उसले चाहिँ के गरिरहेछ? उसले त्यो भन्छ 23 पदमा, शासकहरू पनि बसेर मेरो विरोधमा कुरा गर्छ, तर तपाईँको दासले चाहिँ तपाईँकै नियमहरूमा मनन गर्दछ। कति राम्रो। यो त प्रभु येशूको बयान गरेको देख्छौँ। उहाँको बयानसँग उहाँको जीवन यस्तै थियो। उहाँलाई चाहिँ विरोधीहरूले अघिल्लो रात उहाँलाई अन्यायपूर्ण रूपमा व्यवहार गरे, एउटा न्यायिक फैसला गर्नलाई जुटे, उहाँलाई कुटे, पिटे, थुके, बाँधे, अनेक गरे। तर थोरै बोल्नुभयो, तर जब बोल्नुभयो ठाउँ ठाउँमा उहाँले चाहिँ बाइबलको शब्दहरू बोलिरहनु भएको छ। कहिले दानियलको पुस्तकबाट बोलिरहनु भएको छ, कहिले भजनको पुस्तकबाट बोलिरहनु भएको छ। भनेपछि उहाँ त पुरै वचनमा मनन गरिरहनु भएको थियो। अनि जे मनन गरिन्छ त्यही मुखबाट निस्किन्छ। अनि त्यसैले हातहरू बाँधिएको अवस्था भए पनि हाम्रो मनलाई बाँध्न सक्दैन। हामी सोच्नलाई स्वतन्त्र छौँ। रिचर्ड वुमब्रान्ड भन्ने एकजना पास्टर, उहाँहरू चाहिँ रोमानियामा कम्युनिस्ट शासकहरूले चाहिँ जेलमा राख्दाखेरि उनीहरूलाई सिक्रीले बाँधेको थिए। अनि उनीहरू चाहिँ भजन गाउँथे है, अनि बाजा थिएन, त्यसैले त्यो सिक्रीको आवाज नै छ्याङ छ्याङ उनीहरूको खैँचडी जस्तै हुन्थ्यो है। अनि सबैले सुन्थ्यो त्यहाँ है, क्रिस्चियनहरू गीत गाइरहेछ उनीहरू है, उनीहरूलाई बाँधे पनि उनीहरू चाहिँ गीत गाइरहेछन्। रोक्न सक्दैन त। हाम्रो सोचाइ, हाम्रो मन, हाम्रो मनन, हाम्रो हृदयको परमेश्वरप्रतिको भक्ति कसले रोक्छ? अनि त्यसैले म मनन गरिरहेको छु। मनन भनेको चाहिँ कुनै चिज, कुनै कुरामा चाहिँ पुरै आफ्नो ध्यान मग्न हुन। त्यसैले प्रियहरू, हामी विकास गरौँ यो मनन गर्ने बानी, सोच्ने, परमेश्वरको विचारहरू सोच्ने बानी। सुत्न जान अगाडि वचन मनन गर्नुहोस्, बिउजने बित्तिकै इत्यादि। अनि अन्तमा चाहिँ निष्कर्षमा पुग्छ। जब यस्तो खालको प्रार्थना गरिन्छ नि, आज प्रार्थना सभामा छौँ, जब यस्तो खालको प्रार्थना प्रभुलाई आदर हुने आशयले, कारणले, उद्देश्यले जब प्रार्थना गर्छौँ हामीले पाउँछौँ। मेरो आँखा खोलिदिनुहोस् प्रभु, त्यो शत्रुहरू म पिर गरिरहेको छु, तपाईँले हेरिदिनुहोस् उनीहरूलाई, मसँग उदार व्यवहार गर्नुहोस् प्रशस्त गरी। अनि त्यसको नतिजा चाहिँ यहाँ देख्छौँ 24 पद चाहिँ निष्कर्ष, तपाईँका साक्षी वचनहरू पनि मेरो हर्ष र मेरो सल्लाहकारहरू हुन्। तपाईँको वचन चाहिँ मेरो हर्षहरू। तपाईँको आनन्द के हो? उसले भन्छ मेरो आनन्द चाहिँ तपाईँको वचनहरू, साक्षी वचनहरू। अनि यो चाहिँ हर्ष भन्ने शब्द हिब्रूमा चाहिँ बहुवचनमा छ। अनि जब हिब्रू भाषामा यस्तो गरिन्छ, बहुवचन गर्दाखेरि चाहिँ यो चाहिँ प्रशस्त भन्नलाई, प्रशस्त भन्नलाई है। त्यसैले मेरो हर्षहरू भनेको यो प्रशस्त गरी तपाईँले दिनुभएको छ मलाई, यति प्रशस्त कि मेरो कष्टहरूमा पनि यसले मात गर्छ। 92 पद एकचोटि हेर्नुपर्छ, एक पाना पल्टाउनुहोस् त, 119को 92 पदमा उसले भन्छ, तपाईँको व्यवस्था मेरो आनन्द नहुँदो हो त म त्यति नै खेर आफ्नो कष्टमा नष्ट भइजान सक्ने थिएँ, तर म नष्ट भएको छैन, किनभने तपाईँको व्यवस्था, तपाईँको वचन मेरो यति हर्ष छ कि त्यसले सबै कष्टहरूलाई चाहिँ जित्छ। दोस्रो कुराले हुन्छ, मेरो सल्लाहकार पनि हो तपाईँको वचन चाहिँ। अक्षरशः चाहिँ सल्लाह, मेरो सल्लाहकारको परिषद है, एउटा मिटिङ जस्तै। उसले त्यो बाइबललाई चाहिँ, भनौँ न, कोही सल्लाह गर्दाखेरि चाहिँ चार पाँचजनासँग बसेर सल्लाह गरिन्छ नि, यो बाइबलको साक्षी वचनहरू नै मेरो सल्लाहकारहरू, मेरो वरिपरि यो साक्षी वचनहरू चाहिँ बसिरहेछन्, सल्लाहका मानिसहरू जस्तै हुन्, मेरो साथी हुन्। अनि मलाई सल्लाह, मलाई बुद्धि चाहिएको छ, म त्यहाँ हेर्छु। जब कठिनाइ हुन्छ मेरो सल्लाहकारकहाँ जान्छु। अब यो पनि हामीले चाहिँ बानी बसाल्नु परेको छ। जब कठिनाइ आउँछ, समस्या आउँछ, हामी चाहिँ उहाँको वचनबाट बुद्धि पाउँछौँ भनेर हामीले हेर्नुपर्छ। हामी मान्छेको बुद्धिले चल्ने होइन, हामी परमेश्वरको साक्षी वचनहरूमा भरोसा गरौँ। अनि त्यसैले यहाँ देख्छौँ 119को यो गिमेल भन्ने खण्डमा चाहिँ परमेश्वरलाई र उहाँको वचनलाई अति प्रेम गर्ने व्यक्तिले जब चाहिँ परमेश्वरलाई यति गहिरो साथ हेर्छ, परमेश्वरको प्रशस्त व्यवहारका लागि साँच्चै परमेश्वरले चाहिँ उसलाई प्रशस्त गरी नै दिनुहुन्छ।